यशैयाको पुस्तक अध्याय 34। हे जाति जातिका मानिसो, नजिक आओ र ध्यानसित सुन। हे मानिसो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्, संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ, उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ, हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पनुहुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्कनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिनेछ। दाखको बोटबाट ओइलिएको पातहरू र अन्जीरको बोटबाट चाउरी परेका फलहरू झरे झैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरवारले स्वर्गमा अघाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरवार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ, भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोज्रामा परमप्रभुको एउटा बलि छ र एदोममा एक ठुलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठुला ठुला साँढेहरू स्वतन्त्र हुन्छन्। तिनीहरूका देश रगतले निथ्रुक्क हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। एदोमका खोलाहरू अलकत्रामा, त्यसको धुलो जलिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकत्रामा परिवर्तन हुनेछ। त्यो रात दिन निभ्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ। त्यसबाट भएर कोही पनि फेरि कहिल्यै जाने छैन। तर मरुभूमिको लाटो कोसेरो र कराउने लाटो कोसेरोको त्यो वासस्थान हुनेछ। भुल्का र कागहरूले त्यसमा गुँड बनाउनेछन्। परमेश्वरले एदोममाथि खैरा बैलाको नाप्ने डोरी र शून्यताको साहुल तान्नुहुनेछ। त्यसमा भारदारहरूसित त्यसलाई राज्य भनिने केही पनि रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाहरूका बुर्जाहरूमा काँडा र त्यसका किल्लाहरूमा सिस्नु र सिउडीहरू उम्रनेछन्। त्यो स्यालहरूको बस्ने अखडा र लाटो कोसेराहरूको घर हुनेछ। मरुभूमिका जनावरहरू हुँडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटो कोसेराले आफ्नो गुँड बनाएर फुल पार्नेछ र ओथ्रनेछ र आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भाले पोथी बाजहरू आफ्नो जोडीसित जम्मा हुनेछन्। परमप्रभुको पत्रको मुठोमा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुन्छ, उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ। तिनीहरूले सदा सर्वदा त्यो अधिकार गर्नेछन् र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास।